चलचित्र रिलिज हुन्जेलसम्मको लागि, किनकि उहाँको क्यारेक्टर उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विस गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ यो चलचित्रको, यहाँहरूको जानकारीको लागि। त्यसै गरी अर्को मुख्य पात्र हुनुहुन्छ अनुप विक्रम शाही। अनुप विक्रम शाही, यहाँलाई पनि मैले अगाडि बोलाउँछु। त्यसै गरी हुनुहुन्छ रेमन दास श्रेष्ठ। रेमन दास श्रेष्ठ जो आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ। अनुप विक्रम शाही चाहिँ आइसक्नु भएको छ। हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासपोर्टको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो, सन्नी लियोनको वरिपरि देखिनु भएको थियो। यहाँलाई हार्दिक शुभकामना छ पासपोर्टको लागि पनि। यहाँको लुक्स निकै फरक देखिएको थियो, आज अलिक फरक भएर आउनुभएको छ, हार्दिक स्वागत छ। त्यसै गरी रेमन दास श्रेष्ठ उहाँ आफैमा सञ्चारकर्मी हुनुहुन्छ। रेडियो कान्तिपुरमा हामीले उहाँलाई सुन्दै पनि आइरहेका छौँ र उहाँको पोस्टर जसले बनाउनु भएको छ। आज हाम्रो पोस्टर रिलिज कार्यक्रम भएको भएर उहाँलाई हामीले अगाडि बोलाउन चाहन्छौँ। उहाँ बिना यो पोस्टर तयार हुन्थेन। डिजे राजु र आदित्य लाखे दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्छु। आजको हामीले सार्वजनिक गर्न लागि पोस्टरको डिजाइनर हुनुहुन्छ डिजे राजु र आदित्य लाखे। त्यसै गरी यो चलचित्रमा कथा निर्देशक स्वयंको रहेको पढ्न सक्नुहुन्छ क्यारेक्टर पोस्टरमा। रेमनजी यो सस्पेन्समा रहनुभयो। र अब हामीले पोस्टर रिलिज गर्छौँ। सबैभन्दा पहिला हामीले यो स्ट्यान्डमा राखिएको पोस्टर रिलिज गर्छौँ। यो पोस्टर रिलिज नम्रताजी र आशुतोषजीले गर्नुहुन्छ। अब हामी पोस्टर रिलिज गर्छौँ। हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि हामी गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ। यो पोस्टर रिलिजको लागि अनुरोध गर्छु सम्पूर्ण जाइराको टिम।
यता हेर्नु पर्यो सबले, अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तिनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सिर्जना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ। र।